Hello friends, welcome to my channel Cook with Sabina. Today I am here with a most popular recipe of Tarai region and it's dal pithi chaat. Let's get started.
मैले 2 कप मुसुरीको दाल लिएको छु र अलिकति पानीले भिजाएर यसलाई 10-15 मिनट छोडिदिनु। 2 कप पिठो लिएको छु मैले। अलिकति नुन एड गर्ने यसमा, अलिकति अलिकति घिउ, अनि यसलाई अब मजाले मुछ्नुपर्छ पानी हालेर। थोरै थोरै पानी एड गर्दै मजाले मुछ्नुपर्छ। हेर्नुहोस् त, यस्तो भएको छ नरम। अब यसलाई एकछिन छोपिदिउँ, दाल पकाउनतिर लागौँ। नर्मल दाल पकाए जस्तै हो। यसलाई मैले छोपेर 2 सिटी लगाउँछु। हेर्नुहोस् त, हाम्रो दाल पाकिसकेको छ। दाल चाहिँ यतिको बाक्लो हुनुपर्छ। गोली लिएको छु, यसलाई म मजाले बेल्छु। यसलाई हामीले जस्तो सेपमा पनि काट्न सक्छौँ। अलिकति चाहिँ म यस्तो पनि सेप दिन गइरहेको छु। तपाईँहरूलाई जस्तो सजिलो लाग्छ त्यस्तै त्यस्तै सेप बनाउन सक्नुहुन्छ। मैले चाहिँ यत्तिको बाक्लो भएको छ दाल। अब यसमा हामीले अघि बनाएको यो पिठोको कटिङ्सहरू हाल्ने, चलाइ 10 मिनटसम्म पकाउनुपर्छ। ल हेर्नुहोस् त, यो दाल पिठी पाकिसकेको छ। अब म यसलाई प्लेटमा सर्भ गर्न गइरहेको छु। सर्भ गर्नको लागि मैले पहिला दही लिएँ। दही फैलाएर यसरी हाल्ने, त्यसपछि थोरै प्याज माथिबाट छर्किने। प्याज मजाले राख्दाखेरि चाट मिठो हुन्छ, त्यही भएर मैले मजाले हाल्नु। सर्भ गर्नको लागि मैले पहिला दही लिएँ। दही फैलाएर यसरी हाल्ने, प्याज मजाले राख्ने, अलिकति खोर्सानी, थोरै कागती निचर्ने, अलिकति भुजिया, भुजिया देऊ त मलाई। दालमुट भुजिया मजाले राख्ने यसरी। अलिकति चाट मसाला। ल हेर्नुहोस् त, हाम्रो यो चाट सर्भ गर्नको लागि रेडी भयो। कस्तो यम्मी देखिएको छ।